म चाहिँ आज हाम्रो मामा गाउँ जाँदैछु। भन्दामा ल अगाडिको चक्का उड्छ क्या हो, कहाँ जाने हो?
रेडी भयो ल।
यहाँ झन् पुरै बादल, पुरै अँध्यारो भइसकेको छ। नमस्ते सबैजनालाई, म राजु गुरुङ, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु साथीहरू, र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है साथीहरू। आज चाहिँ कुकुर तिहार हो। कुकुर तिहारको र दीपावलीको सबैलाई शुभकामना दिँदै म चाहिँ आज हाम्रो मामा गाउँ जाँदैछु। किन जाँदैछु भन्दाखेरि आमाले चाहिँ आज यसपालि तिहारको भाग आमाको परेको छैन। आमाको चार दिदीबहिनी हो, अनि आमाको यसपालिको भाग आमाको परेको रहेछ। त्यही भएर मामा गाउँमा चाहिँ मामाहरूलाई चाहिँ निम्तो दिन चाहिँ आज आमा जाँदै हुनुहुन्छ। त्यसले गर्दा मैले चाहिँ आमालाई मोटरसाइकलमा गाउँ पुऱ्याएर फेरि लिएर आउँदैछु साथी हो। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु र म चाहिँ आमाले लिएर मामा गाउँ जाँदैछु है साथीहरू। ल ल आमाले चाहिँ ट्याक्क लाएर झोला बोकिसक्नु भयो, रेडी हुनुभयो र आमा ट्याक्क लाएर रेडी भयो नि त मा?
रेडी भयो ल।
ल अब यही बाइकमा होकेर जाने हामी साथी हो। ल ट्याक्क लाएर अब चाहिँ ल साथी हो, म चाहिँ अब भन्नुपर्दा अब आमा र म चाहिँ मामा गाउँतर्फ हिँडिसकेँ साथी। ट्याक्क लाएर घरबाट निस्किसक्यो हामी। अब उकालो चढिसकेको छौँ के अरे। ठ्याक्क अहिले बिहानको कति बज्यो, लगभग लगभग 9 बजिसक्यो साथी हो। अब आधा घन्टा पुगिहाल्छौँ, त्यसपछि आधा घन्टा निम्तो, अनि आधा त्यो 9 भनेपछि 10 बजीभित्र चाहिँ हामी आइपुग्छ साथी हो। अब हामी चाहिँ अब लगभग घरबाट चाहिँ निस्किसकेको छ साथी। ल भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु ल, तपाईँलाई म भिडियो पुरै देखाउने नै छु साथी हो, हेर्दै गर्नु ल है साथीहरू।
Never, ever, never,
कुखुरा भाले ओ दौडे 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 दौडे, मलाई देखेर दौडे कुखुरा भाले।
ever, never.
यहाँ चाहिँ अब तान्दैन बाइकले, एक नम्बरमै जानुपर्छ।
The universe and I was revolving like a sun on my own.
बाटो चाहिँ त्यस्तै छ के अरे। ओहो अगाडिको चक्का उड्छ क्या हो,
I know that you would do anything for me, but I just need to move on.
पुरै पहिरो गएको रहेछ। अस्ति मैले आएर यहाँ सफा पनि गरेको थिएँ, ढुङ्गाहरू पन्साएको थिएँ, एकजना साथी म भएर फेरि पहिरो आएछ।
I was running from a bad thing when I first met you. This is gonna hurt, but it doesn't make it any less true. I never really loved you. I never really did call you my only. I'm only holding on to something because I'm lonely.
कहाँ जाने हो? बस्न मिल्छ, बस्ने भए बस्नुहोस्, पछाडि खाली छ।
Never, ever meant to hurt you, but it doesn't make it any less true. Never, ever, never. But it doesn't make it any less true. You see and notice how my eyes have been glowing since I've been on my own.
अब बादल भने नि कुहिरो भने नि यो पुरै अँधेरो भइसक्यो साथी होइन।
I was
यहाँ चाहिँ पुरै अब लाइट चाहिँ बल्ल बाल्छ, light चाहिँ बाल्न पर्छ यस्तोमा।
I've been stuck for too long. I was running from a bad thing when I first met you. This is gonna hurt, but it doesn't make it any less true. I never really loved you. I never really did call you my only. I'm only holding on to
हामी चाहिँ अहिले अब आबु गाउँ प्रवेश गर्दैछौँ है साथी। ठ्याक्क हाम्रो आबु खैनीको आबु गाउँ चाहिँ प्रवेश गर्दैछौँ। ठ्याक्कै यहाँबाट चाहिँ आबु गाउँ सुरु हुन्छ है साथी हो। ल
ever meant to hurt you, but it doesn't make it any less true. Never, ever, never.
पुरै बादल, पुरै अँधेरो भइसकेको छ ड्याममै, यस्तो बाक्लो कुहिरो लाग्छ साथी। यहाँ रोड देख्न धेरै गाह्रो भइसक्यो। पुरै।
Never, ever, never. You're the universe and I was revolving like a
हामी चाहिँ साथी ठ्याक्कै अहिले चाहिँ मामा घर आइपुगेछ होइन, मामा घर आइपुग्यो के अरे। अब यही हो हाम्रो मामा घर। यहाँ चाहिँ अब निम्तो दिन आएको के अरे। हाम्रो ठुलो मामा चाहिँ उहाँ नै हुनुहुन्छ, माइजू हुनुहुन्छ, उहाँ चाहिँ माइजू हुनुहुन्छ के अरे। अब आमा भइहाल्यो, उहाँ चाहिँ ठुलो मामा हुनुहुन्छ। हामी चाहिँ आज निम्तो दिन आएको है साथी। ल अझै मामा घर चाहिँ आइपुगेको छ है साथी, हामी ठुलो मामा घर। ल है साथी, हामी चाहिँ मामा घर टक्क गयौँ के अरे आमालाई लिएर। आमा र म मामा घर गएर चाहिँ मामालाई निम्तो पनि दिएर आइयो, खानासाना पनि टक्क खाएर आइयो के अरे। अब अहिले लगभग लगभग 12 12:30 भइसक्यो। अब म चाहिँ अब आफ्नो काममा जान लागेको के साथी होइन। यो भिडियो चाहिँ मैले यहीँ अन्त गर्न लाग्छु क्या साथी। ल अहिलेसम्म यो मेरो भिडियो चाहिँ हेरिदिनु भएकोमा तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र केही कमी कमजोरी छ भने कमेन्टमा गएर लेखिदिनु होला। र फेरि भोलि पनि यसरी नयाँ नयाँ भिडियो ल्याउने छु साथी हो, यसरी नै माया गरेर हेरिदिनु होला भन्दै म चाहिँ आजलाई बिदा हुन चाहन्छु। यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला साथी हो। हस् त, धन्यवाद।